Hey guys, welcome back to my YouTube channel. म आरामै छु र यहाँहरू सबजना आरामै हुनुहुन्छ होला। This is my first vlog. अनि म चाहिँ तपाईँहरूलाई फर्स्ट भ्लगमा चाहिँ a day in my life देखाउन गइरहेको छु। तपाईँहरूलाई राम्रो लाग्छ भने, राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। केही राम्रो या नराम्रो प्रतिक्रिया दिनु छ भने तल दिएको कमेन्ट बक्समा पनि टाइप गरिदिनु होला। अनि अहिले चाहिँ म 2 घन्टा अगाडि भयो, 2-3 घन्टा भयो होला उठेँ। अनि चाहिँ चिया सिया खाएँ। अब नुहाउँछु, तेल लगाएँ, अब नुहाउँछु। Then के के गर्छु यहाँलाई देखाउने नै छु है त गाइज। हे गाइज, म नुहाएर आइसकेको छु। अब चाहिँ खाना खान्छु, कपडा धुन्छु अनि यहाँसँग भेट्छु है त गाइज।
अरे कहना क्या चाहते हो?
अब चाहिँ मैले कपडा धोएर सिध्याइसकेँ। अब चाहिँ खाना खाएको भाँडा भिजाएर राखेको छु, त्यो धुन्छु अनि अरू के के गर्छु यस्तै कन्टिन्यू हुनु होला त गाइज। मैले भाँडा पनि माझेर सिध्याइसकेँ। गाइज, मैले चाहिँ कपडा धोएँ, भाँडा माझेँ, यत्रो धेरै काम गरेँ। अब चाहिँ यसो पल्टेको थिएँ, फेरि बिस्तारै हेर्नु गाइज, पछाडिको ब्याकग्राउन्ड यस्तो फोहोर भयो। बिहान मिलाएको थिएन, अब मिलाउँछु। 11:30 भइसक्यो। अनि के गर्छु हेर्दै गर्नु होला है त। अब चाहिँ यत्रो धेरै काम गरेपछि चाहिँ हल्का मेकअप पनि गर्नु पऱ्यो नि त होइन। अनि चाहिँ मैले यो रिटेक गरेको है गाइज, हल्का हल्का पहिले लगाएको देख्नुभयो होला, त्यही भएर यस्तै हुन्छ फर्स्ट भ्लग बनाएपछि। ल यो म लगाउँछु, यो चाहिँ मोइस्चराइजिङ क्रिम हो गाइस। सो सनस्क्रिन नै लगाउनु पर्ने क्यारे, बट म चाहिँ लगाउँदिनँ घरमा बस्दा, बाहिर हिँड्दा नि लाइक स्पेसल ओकेजन भयो भने मात्र लगाउँछु कि। आम टोटल्ली म्याड भनौँ न, के अरे स्किन केयरै गर्दा त्यस्तो हुँदैन। मैले ट्याप ट्याप गरेर लगाउँछु। यो चाहिँ मैले अब 2x गरेर गर्छु, हेर्नु होला है गाइस मैले कसरी। लगाउन जानिँदैन कि यार। यहाँ चाहिँ कुन कुनले चाहिँ कालो टिका लगाउनुहुन्छ भन्नुहोस् है गाइज। अब चाहिँ म कालो टिका लगाउँछु। सो गाइज, म अब रेडी भइसकेँ। अब चाहिँ एकछिन मोबाइल चलाउँछु। म अब एकछिन चाहिँ मोबाइल चलाएर बस्छु, घाम ताप्दै। यहाँ घाम छ हेर्नुहोस्। अनि कपाल पनि हल्का सुकाउनु पनि छ। अनि के गर्छु त हेर्नु। होमवर्क थियो कतिखेर सर भएको? ए मलाई थाहा थिएन, मलाई थाहा थिएन। अस्ति भने अच्छा अच्छा, कतिखेर अस्ति ओ त्यसो भए आज। सो गाइज, म यत्तिकै मोबाइल चलाएर बसिराखेको थिएँ। अनि चाहिँ भर्खर मैले हेरेको, मोबाइल हेरेको त आज चाहिँ असाइनमेन्टको लास्ट डेट रहेछ। मैले सुरु पनि गरेको छैन।
मार साले का खोपड़ी तोड़ खोपड़ी।
अब असाइनमेन्ट गर्नुपर्छ। ल हेर्नुहोस् गाइज, सबमिसन डेट हेर्नुहोस्, असाइनमेन्टको सबमिसन डेट।
50 बार बोल रहे हैं पढ़ने निकले।
आज डिसेम्बर 5 रहेछ। मैले सुरु पनि गरेको छैन, यत्रो धेरै क्वेसन छ।
सो गाइस, असाइनमेन्ट लेख्न सुरु गरेँ है त।
देखा आपने लापरवाही का नतीजा है।
त्यहाँदेखि मैले चाहिँ असाइनमेन्ट गरेर पनि सरलाई सब्मिट गरेँ भ्याएँ। अनि अहिले भर्खर भ्याएर अब चाहिँ खाना खाने बेला भयो, 4 बज्यो। अनि रोटी बनाएँ अनि खाँदैछु, रोटी प्लस दुध। रोटी फेरि बनाउन नजानेर यस्तो भएछ गाइस, हेर्नु गाइस। यस्तो रोटी बनाउन नजान्ने मान्छे ढङ्ग नभएकोले के रोटी बनाएको होला है?
अबे साले, तभी मेरा माफ।
ढङ्गै छैन, ढङ्गै ढङ्गै छैन, ढङ्गै। आज चाहिँ पछि चाहिँ मम्मीले बनाउनुहुन्थ्यो या फिर म स्कुल के अरे कलेजमा हुन्थेँ र भए खान्थेँ, बट आज चाहिँ घरमै बनाएको, मम्मी पनि हुनुहुँदैन। सो मैले बनाएको बनाउन जानिनँ, ढङ्ग नभएपछि यस्तै हो है। एकदम मिठो भएछ, चिनी र नुन हालेको मिठो भएछ। सो गाइज, अब चाहिँ म इभिनिङ वाकमा जान्छु, अनि तपाईँहरूलाई पनि देखाउँछु है त। सो गाइज, म चाहिँ अलि माथि आएँ, हेर्नुहोस् कस्तो दामी दामी है, कस्तो अँधेरो भइसक्यो। अझ अँधेरो भयो भने यस्तो राम्रो सिन आउँछ। म रातिको सिन पनि देखाउँछु तपाईँहरूलाई, म यहीँ भयो भने फेरि। सो म चाहिँ इभिनिङ वाक गएर पनि आइसकेँ। अनि म धेरै माथि गइनँ किनकि साथीहरू थिएन, म मात्रै एक्लै थिएँ। त्यही भएर माथि डाँडा मात्र पुगेँ अनि फर्केँ। अब खानासाना खान्छु अनि त्यसपछि के गर्छु त्यसपछि हेरौँला है त। सो मैले चाहिँ खाना पनि खाइसकेँ। अब चाहिँ एकछिन मोबाइल चलाउँछु अनि सुत्छु। सो भिडियो पनि एन्ड गर्छु किनकि अब एडिट गर्नुपर्ने छ। Then अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो। सो गल्तीहरू छ, तपाईँलाई चाहिँ के कुरा मन पर्यो या मन परेन त्यो भनिदिनु होला। अनि राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन पनि प्रेस गरिदिनु होला। अनि भ्लग या अरू कुनै भिडियो या कन्टेन्ट हाल्ने नै छु मैले। अनि तपाईँहरूलाई चाहिँ मैले भ्लग बनाऊँ या अरू कुनै कन्टेन्टहरू बनाऊँ त्यो पनि कमेन्टमा भनिदिनु होला। सो आजलाई यति नै। यहाँहरूको आउने दिन सबै शुभ रहोस्। बाई।